माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नवकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 प्रस्तुत गर्नुभएको छ। यसका निमित्त म माननीय मन्त्रीजी र सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र म यो विधेयकको समर्थन पनि गर्न चाहन्छु। जलविद्युत जस्तै नवीकरणीय ऊर्जाको पनि नेपालमा प्रचुर सम्भावना छ। राज्यले यस नवीकरणीय ऊर्जाको विकासका लागि प्राथमिकताका साथ अध्ययन गर्नुपर्ने, अध्ययन मात्र होइन, अध्ययन गरेर यसलाई चाँडो कार्यान्वयनमा ल्याउनका निमित्त राज्यले तदारुकता देखाउनु जरुरी छ। केवल सरकारले मात्र होइन, निजी क्षेत्रलाई पनि यसमा कसरी प्राथमिकताका साथ सहभागी गराएर अगाडि बढाउन सकिन्छ, यस दिशामा म सभामुख मार्फत माननीय मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। ऊर्जा विकासमा नेपालले इनर्जी मिक्सको अवधारणालाई अगाडि बढाउनका निमित्त पनि म सभामुख मार्फत मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। इनर्जी मिक्सको बारेमा अहिले धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि म केवल हाइड्रोलाई मात्रै हाम्रो समृद्धिको आधार हामीले मान्यौँ भनेदेखि ऊर्जाको क्षेत्रमा हाम्रो सोच एकाङ्की पनि हुन सक्दछ। हामीले नवीकरणीय ऊर्जालाई प्राथमिकतामा दिन सक्यौँ भनेदेखि रिन्युअल इनर्जीले देशलाई चाँडै नै ऊर्जाको क्षेत्रमा सम्पन्न गराउन सक्दछ। रिन्युअल इनर्जीले हाम्रो आवश्यकता मात्रै परिपूर्ति गर्दैन, यसले मुलुकको अर्थतन्त्रमा पनि यसले धेरै ठुलो टेवा पुर्याउन सक्दछ। हाइड्रोमा जति समय लाग्छ त्योभन्दा कम समयमा हामी रिन्युअल इनर्जीको चाहिँ उत्पादन गर्न सक्छौँ। तर यसका के समस्याहरू छन् र यसलाई कसरी प्रभावकारी बनाएर अगाडि बढाउन सकिन्छ, यसको गम्भीर अध्ययन अविलम्ब हुनु जरुरी छ। यो क्षेत्रमा अग्रसरता लिन ढिलो भइसकेको छ र तुरुन्त अग्रसरता लिएर विश्वव्यापी रूपमा विकास भइरहेको सोलर ऊर्जाको विकासका लागि सरकारले, म फेरि पनि आग्रह गर्न चाहन्छु, निजी क्षेत्रलाई पनि आकर्षित गरेर तुरुन्त कार्यान्वयन हुने नीति नियमको तर्जुमा गर्नु जरुरी छ।
मान्य सदस्य, समय सकियो।
नेपालको सम्भावना भएको ऊर्जाका स्रोतहरूको पहिचान र अध्ययन गरी समान्तर हाइड्रो र रिन्युअल इनर्जीलाई समान्तर ढङ्गले अगाडि बढाउनका निमित्त म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।